राईहरूको जनसङ्ख्या 7,40,000मा झरेको छ। हाम्रो पुर्खाहरूले यहाँ 32 वर्ष शासन गर्यो, 32 पुस्ताले शासन गर्यो भनेर भनिएको छ। हाम्रा पुर्खाहरू बर्मादेखि फ्रान्स, जर्मनीसम्म गएर लडे। त्यहाँका सम्राटले हाम्रो पुर्खाहरूको सम्मानमा के भन्नुभएको थियो भने, म संसारका जुनै पनि सेनाहरूसँग लडेर रत्तिभर पनि डराउँदिनँ, तर गोर्खालीको नाम सुन्दाखेरि मेरो मुटु थर्किन्छ भनेर उहाँले भन्नुभएको थियो। 32 पुस्ता राज्य गर्दाखेरि हाम्रो राज्यको सिमाना भारतवर्ष, किराँत प्रदेश, कैरात प्रदेश, उत्तराखण्डे भनेर चाहिँ करिब करिब इन्डियाको धेरै ठाउँहरूसम्म चाहिँ कभर गरेको थियो। तर हामी अहिले पूर्वको 14 जिल्लामा सीमित भइरहेका छौँ। अहिले संविधानले थुप्रै अधिकारहरू दिइरहेको छ। समानुपातिकमा हाम्रो सांसदहरू जानुभएको छ, फर्स्ट पास पोस्टमा प्रत्यक्ष निर्वाचन भएर पनि जानुभएको छ, प्रदेश सभामा पनि हाम्रो सांसदहरू हुनुहुन्छ। तर हाम्रो अहिले प्रदेश नम्बर 1 मा संविधानले प्रदान गरेको भाषिक अधिकारहरू अन्तर्गत किराँत राईहरूको एउटा पनि भाषा सरकारी कामकाजको भाषा घोषणा हुन सकेको छैन। त्यहाँनिर मैथिली र लिम्बू भाषाहरूलाई सिफारिस भइरहेको छ। विभिन्न गाउँपालिकामा, नगरपालिकाहरूमा हाम्रा अध्यक्ष र मेयरहरू चुनिनु भएको छ। उहाँहरूलाई तपाईँहरूले चाहिँ अब किराँत भाषीहरू 26वटा भाषीहरूमध्येमा जुन गाउँपालिका नगरपालिकामा जुन भाषीहरूको अधिक जनसङ्ख्या छ, माप्पे दुधकोसीमा खालिङहरू होला, लिम्चुम्बुमा चामलिङहरू होला, उतातिर भोजपुरको विभिन्न गाउँपालिका नगरपालिकामा बान्ताहरू हुनुहोला, थुलुङहरू थुलुङ माप्पे दुधकोसीमा हुनुहोला, ओखलढुङ्गामा वाम्बुले राईहरूको होला। संविधानको धारा 6 ले दिएको अधिकारहरू प्रयोग गरेर तपाईँहरूले सरकारी कामकाजको भाषा घोषणा गर्नुहोस् भनेर किराँत राई यायखाको तर्फबाट हामीले धेरै पटक एडभोकेसीहरू गऱ्यौँ, तर त्यो कामहरू न उहाँहरूले सुनवाई गर्नुभयो न अहिले के छ त्यो लागू भएको छ गाउँपालिका नगरपालिकामा। प्रदेशमा संविधानको धारा 6 र 7 ले नेपाली भाषाका अतिरिक्त त्यस ठाउँमा अधिक जनसङ्ख्या भएको भाषीहरूको चाहिँ सरकार मातृभाषा सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर भनिएको छ। लिम्बू र मैथिली सिफारिस भएको छ। हाम्रो धेरैजना हाम्रा प्रदेश सभा सदस्यहरू मन्त्री हुनुभएको छ। खोटाङबाट निर्वाचित पनि प्रायः सबै नै हुनुभएको छ, भोजपुरबाट निर्वाचित पनि भएको छ, धनकुटाबाट निर्वाचित पनि धेरै सदस्य भइरहनु भएको छ। तर त्यो कुराको हाम्रो सुनवाई भएको छैन भनेदेखि सर्वाधिकार सम्पन्न तपाईँ हाम्रो भोटले कोही काङ्ग्रेस होला, कोही कम्युनिस्ट होला, कोही माओवादी होला, जसुकै भए पनि जुन जुन पार्टीहरूले उहाँले जितेर जानुभएको छ, हाम्रो आवाजको सुनवाई, हाम्रो आवाजको पक्षमा उहाँहरू केही पनि बोल्नु भएको छैन। तपाईँहरूले अब हामीले प्रदेश र गाउँपालिका नगरपालिकामा मैथिली र लिम्बू भाषाहरू हाम्रो सरकारी कामकाजको भाषामा हामीले मान्य हुनु परिरहेको छ। हामी किन यसरी निर्दो भयौँ, निरीह भयौँ? 32 पुस्ता राज्यको सन्तानहरू हाम्रो खोटाङ र भोजपुरको धेरै गढीहरूमा हाम्रो पुर्खाले शासन गरिरहेका थिए। त्यो गढीहरूको थुप्रै अहिले यहाँनिर हाम्रो पुस्तकहरू पनि प्रकाशन भइरहेको छ। के हामी त्यही वीर पुर्खाहरूकै सन्तान हौँ? के हामी राजनीतिक झोलेहरू मात्रै हौँ? प्रचण्डले 35 वर्ष निरन्तर शासन गर्नुहुन्छ, हामी केही भन्दैनौँ। ओलीले जे भन्छ त्यसै कुरामा हामी मान्ने गर्छौँ। न हाम्रो आवाज सुनवाई हुन्छ, न हाम्रो भाषाको सरकार सकिनुहुन्छ। हुँदा हुँदा किराँत राई यायखाले प्रशस्तै राजनैतिक नेताहरूलाई भेटे, कमरेड प्रचण्डलाई ज्ञापन पत्र बुझाए, सुशील कोइरालालाई बुझाए, अर्को धारको शशाङ्क कोइरालालाई पनि बुझाए, गगन थापालाई बुझाए, ओलीलाई बुझाए, अन्य नेताहरूलाई पनि धेरै ठाउँहरूलाई ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रहरू उहाँसँग पुगिसकेको छ। त्यति मात्रै होइन, प्रदेश नम्बर 1 मा प्रदेश नम्बर 1 को सम्पूर्ण सांसदहरूलाई 93 जना सांसदमा चाहिँ 57 जना सांसदहरूलाई भेला गराएर मिनी संसदै चलाएर चाहिँ सभ्यताको आधारमा, इतिहासको आधारमा चाहिँ किराँत प्रदेशको नामाकरण हुनुपर्छ भनेर चाहिँ वकालतहरू गरियो।
त्यतिखेर जहाँसम्म लाग्छ मलाई हाम्रो भवानी अर्याल, भवानी सरहरूले, टङ्क नेउपानेहरूले पनि बोल्नु भएको थियो। त्यति मात्रै होइन, हामीले 25 लाख भ्रष्टाचार सङ्कलन गरेर शेरधन राई र त्यतिखेरका सभामुखलाई पनि हामीले बुझायौँ। थुप्रै पटक जनप्रदर्शनहरू गऱ्यौँ, थुप्रै नेताहरूलाई भेटेर फेरि पनि हामीले इन्टरनल रूपमा अनुरोधहरू गरियो। तर सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने जनताहरूको आवाजको सुनवाई भएन, हाम्रो सांसदहरूको सुनवाई पनि भएन। नेपाली काङ्ग्रेसकै सांसदहरू विनोद राई र शमशेर राईहरूले चाहिँ कोशीको नाउँमा किराँत मात्रै झुन्डाइदियो भन्दाखेरि त्यो कुराहरूको कुनै सुनवाई नै भएन। एकीकृत समाजवादीको राजेन्द्र राईहरूले चाहिँ किराँत सगरमाथा राखौँ न भन्दाखेरि त्यो कुराको पनि सुनवाई भएन। त्यति सामान्य कुरो हाम्रो सुनवाई नभएपछि जबरजस्ती 2079 साल फागुन 17 गते प्रदेश नम्बर 1 को नामाकरण कोशी नामाकरण भएपछि हामी आन्दोलित भयौँ। त्यो आन्दोलित हुँदाखेरि 1 नम्बर प्रदेश पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको नामाकरण भयो। त्यो समितिमा किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको आधिकारिक सङ्गठन, किराँत राई यायोखा, किराँत 1 नम्बर प्रदेश पुनर्नामकरण अभियान समिति भनेर लारुम्बा, खासमा चाहिँ लारुम्बाका धार्मिक समूहहरू हुनुहुन्छ, उहाँहरू शेर्पा सङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो जातीय संस्थाहरू चाहिँ फ्रन्टमा आउने, त्यस पछाडिका अन्य राजनैतिक दलहरू जम्मा 41 घटकहरू हुन्छ, अहिले 44-45सम्म पनि पुगिसक्नु भएको छ। उहाँहरू पनि आबद्ध हुनुभयो। तर त्यसको पनि एउटा सर्टेन समझदारी बनेको थियो। त्यो सर्टेन समझदारी चाहिँ के थियो भनेदेखि 1 नम्बर प्रदेशको नामाकरणको लागि पल्लो किराँतका लिम्बूहरू, उहाँहरू लिम्बुवान माग गरिराख्नु भएको थियो। 1831 को इतिहासलाई देखाउने उहाँहरू लिम्बुवान माग गरिराख्नु भएको थियो। भनेदेखि ओल्लो किराँतका किराँतीहरूले होइन, यो ओल्लो किराँत माझ किराँत र पल्लो किराँत हो, यस कारण यसको नामाकरण चाहिँ किराँत हुनुपर्छ भनेर ओल्लो किराँतका किराँतीहरूले भनिरहनु भएको थियो। भनेदेखि शेर्पालुङको शेर्पाहरूले चाहिँ शेर्पालुङ हुनुपर्छ भन्ने कुरा भनिरहेको थियो। विभिन्न राजनैतिक दलहरूको कुरा त चेन्ज छैन, चेन्ज भइरहन्छन्, कोहीले के भन्छन् कोहीले के भन्छन्, माथिको नेताहरूले जे भन्छन् त्यही कुराहरू मात्रै सुन्छन्। अब उहाँहरूले पनि जो पहिचानको विषयमा हाम्रो पनि सहमति छ भनेर आउनुभयो। त्यसमध्येमा नेकपा माओवादीका भातृभाषिक सङ्गठनहरू पनि हुन्छ। यहाँनिर चाहिँ किराँत राष्ट्रिय मुक्ति मोर्चा, जसपा नेपाल हुनुहुन्थ्यो त्यतिखेर, अहिले जसपा दुईटा भइसक्नु भएको छ, किराँत राष्ट्रिय समिति नेपाल लगायतका अन्यहरू पनि आउनुभयो। र हामीले चाहिँ 1 नम्बर प्रदेशको नामाकरण चाहिँ अहिले पुनर्नामाकरणको लागि मात्रै अहिले यो सङ्घर्ष हुन्छ हाम्रो अहिले। यसलाई चाहिँ अहिले हामीले किराँत प्रदेश पनि होइन, लिम्बुवान पनि होइन, खम्बुवान पनि होइन। जब नामाकरण सम्भव हुन्छ त्यतिखेर त्यही नामाकरणको लागि चाहिँ हामी त्यतिखेर छलफल गरौँला। अहिले चाहिँ पुनर्नामाकरण मात्रै गर्ने भन्ने सहमति भएको छ र त्यही सहमति अनुसार हामीले विभिन्न एडभोकेसीहरू र वकालतजन्य कामहरू गरिरहेका छौँ। कतिपय साथीहरूले चाहिँ, धेरै साथीहरूले, विशेष गरी लिम्बू साथीहरूले जिम्मेवार भन्दा पनि त्यसमा केही आबद्ध साथीहरूले चाहिँ होइन लिम्बुवान किराँत भनेर पनि भनिरहेको छ। हाम्रो एडभोकेसी र हाम्रो बुझाइ चाहिँ के भनेदेखि किराँत भइसकेपछि लिम्बुवान पनि हो, खम्बुवान पनि हो। हामीले खम्बुवानलाई दाबी गरेको छैन भनेदेखि तपाईँहरूले लिम्बुवान पनि छोड्नुपर्छ, जे होस् अहिले यो छलफलको विषय होइन भनेर हामी भनिरहेको छौँ। र किराँत राई यायोखालाई छैटौँ राष्ट्रिय अधिवेशनबाट प्राप्त म्यान्डेट चाहिँ के हो भनेदेखि 1 नम्बर प्रदेश अहिले जुन छ त्यसको स्वायत्तता र अग्राधिकार सहितको किराँत प्रदेश नामाकरण भन्ने हो। र अहिले 11औँ राष्ट्रिय अधिवेशन भर्खरै अब 3 वर्षको लगभगमा पुगिरहेको छ, भक्तपुरको बोडियामा भएको थियो। त्यो अधिवेशनले पनि हामीले, त्यो राष्ट्रिय अधिवेशनले पनि हामीले के मात्रै म्यान्डेट दिएको छ भने स्वायत्त किराँत प्रदेशको अधिकारमा मात्रै बोलेको छ। अहिले विभिन्न साथीहरूले भन्नुहुन्छ कोही होइन सगरमाथा जोडौँ, कसैले किराँत जोडौँ। अघि डाक्टर साहबबाट पनि एउटा कुरा आयो, त्यो उहाँको व्यक्तिगत कुरा हो, मुकुङलुङ र खुवालुङको कुरा आयो। तर किराँत राई यायोखाको राष्ट्रिय अधिवेशनबाट प्राप्त म्यान्डेट चाहिँ किराँत प्रदेश मात्रै हो।
ठिक छ, त्यहीँको प्रदेशका साथीहरू पनि कोही निष्क्रिय हुनुहुन्छ, कोही सहभागी हुनुहुन्न। हामी किराँत राई यायखाका केन्द्रीय अध्यक्ष चाहे जीवन कुमार राई होस्, चाहे ओडाका चाहिँ सामान्य सदस्यहरू हुन्, उनीहरूले राष्ट्रिय अधिवेशनको निर्णयहरूलाई चाहिँ सम्मान गर्दै किराँत प्रदेश र स्वायत्त किराँत प्रदेशको विषयमा मात्रै बोल्ने अधिकार छ। त्योदेखि बाहेक कसैलाई कुनै विषयमा बोल्ने अधिकार छैन। होइन, ल किराँत प्रदेश चाहिँदैन, हामीले अर्कै नाम राख्नु भनेर भन्ने हो भनेदेखि ल राष्ट्रिय अधिवेशन 2 वर्ष पछाडि, अब 1 वर्ष पछाडि हुनेछ, राष्ट्रिय अधिवेशनमा त्यसलाई नामै चेन्ज गरिदिउँ, पहिचानको नामैलाई चाहिँ अब नउठाउने भनेर राखौँ। किराँत राई यायखाको कुरा भयो, तर के किराँत राई यायखामा सबै पहिचानवादी मात्रै छन् त? सबै त्यही सोचका साथी मात्रै हुनुहुन्छ त? यस्तै